पुराना नेताहरूको त कुरै नगर्नु, म कुरै सन्देश केही नै दिनै चाहन्न, त्यसको लागि सरी। ओली भनेको त ओलीको त सकिसक्यो। अब अहिलेको यङ जेनेरेसनमा रुचाउने भनेको हाम्रो बालेन शाह हो र बालेन शाहले 100मा 200% नै जित्नुहुन्छ।
हजुर। हेलो म्याम, नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो नाम सपना बस्नेत, मेरो घर भक्तपुर कौशलटार।
यहाँको शुभ नाम, तपाईँको घर? अब यो देशको प्रधानमन्त्री तपाईँ कसलाई भए गर्न चाहनुहुन्छ?
म त अहिलेसम्ममै चुन्ने भनेकै बालेन शाह हो, किनकि उहाँको हरेक एक्टिभिटिजहरू मलाई मनपर्छ होइन।
किन? हजुर,
उहाँले जति पनि कार्य गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ होइन। बच्चादेखि बुढासम्म चाहिँ एकदमै मनदेखि रुचाउने भनेको अहिलेको लेटेस्टमा चाहिँ हाम्रो बालेन शाह नै हो।
बन्नुहुन्छ होला र?
अफकोर्स किन नबन्नु, बन्नुहुन्छ नै,
ओलीलाई जित्न त्यति सजिलो छ?
किन नसकिनु भने ओली भनेको त ओलीको त सकिसक्यो। अब अहिलेको यङ जेनेरेसनमा रुचाउने भनेको हाम्रो बालेन शाह हो र बालेन शाहले 100मा 200% नै जित्नुहुन्छ भन्ने अपेक्षा लिएको छ र जित्नु पनि हुन्छ नै।
हजुर। के हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङलाई त अब त्यस्तो साह्रो त मैले उहाँको क्रियाकलापहरू हेरेको छु, गरेको राम्रै गर्नुभएको छ गर्न त होइन, तर जे होस् हर्क साम्पाङ पनि नराम्रो व्यक्ति त होइन, उहाँ पनि राम्रै हुनुहुन्छ हुन त, तर मलाई चाहिँ बेस्ट भनेको बालेन शाह नै हो।
कस्तो राजसभाकै कुरा गर्दाखेरि उहाँ पनि राजसभाको वरिष्ठ नेता हुनुभयो। राजसभाको सभापतिलाई चाहिँ सहकारी ठगीको आरोप छ, अनि त्यो आरोपका बिचमा जनताहरू दोधारमा छन्।
हजुर
यो दोधारको बिचमा जनताहरूले राजसभालाई विश्वास गर्लान्?
त्यो त अब भन्ने कुरा हो होइन। अब कस्तो हुन्छ भनेदेखि हुन्ने बिरुवाको चिल्लोपात भने जस्तै अब जुन ठगिनीहरू चाहिँ अब जे होस् जोगिसक्नु भएको छ, जो सर्वसाधारण जो अब इमान्दारितापूर्वक ढङ्गले काम गर्नुभएको छ, यो हाम्रो नेपाल हाम्रो देशमा पीडित हुने नै सोझो सिधा इमान्दार र इमान्दारीपूर्वक ढङ्गले काम गर्ने नै हो क्या। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, तर मलाई बेस्ट नै बालेन शाह नै लाग्छ।
तपाईँ पुराना नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पुराना नेताहरूको त कुरै नगर्नु, म कुरै सन्देश केही नै दिनै चाहन्न, त्यसको लागि सरी।
हस्, thank you.
हस्, welcome.